नमस्ते, डे 2, बिहानको 6 बजिरहेको छ। अहिले हामी रिङ्बुमा छौँ। सनराइज होटल एन्ड रिजोर्टमा चाहिँ हामी हिजो बास बस्यौँ। यस्तो छ यो नजारा। हिजो डे 1को हाम्रो यात्रा काठमाडौँदेखि रिम्बुसम्मको रह्यो भने आज हामी यहाँबाट सहस्रबेनी जाने प्रयास गर्नेछौँ। यो मर्निङको भ्यू हो, अत्यन्त ब्युटिफुल भ्यू रहेको छ। ओ उता खोजमा देखिने हिमालको काखमा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। ओ उता हो उहाँ। Let's see बाटोमा कस्तो देखिन्छ। वेदर अलिक क्लियर छैन, आकाशमा बादल छ, फिङ्गर क्रस गर्नुपर्ने हुन्छ। वेदरले हामीलाई साथ दियोस्। This is Rimbu. हामी जाने ट्रेक ट्रेल। यो एउटा विशेष ठाउँ रह्यो हामीहरूलाई। यदि तपाईँहरू कोही जस्तो रिम्बुबाट दुधकुण्डको लागि ट्रेकिङमा आउँदै हुनुहुन्छ भने यो यहाँबाट चाहिँ बायाँ लिनु होला। बोर्ड अलिक पर छ, हामी अलि माथि गएर चाहिँ उहाँ माथि गएर चाहिँ फेरि यो बाटो चाहिँ यता आइरहेको छौँ। अलिकति थोरै यस्तो हुन्छ ट्रेकिङमा। 5जना मात्रै छौँ, कोही पनि छैन। हामी जानुपर्ने ऊ त हिमालहरूको तल हो। This is दुधकुण्डको ट्रेल हो। ओके,
राम्रो बाटो आइसक्यो।
कति साँगुरो होइन यो बाटो। This is the trail है। ओके, अप्ठ्यारो रहेको छ। गुड। नेपाल टुरिज्मको यो एनटिभीको एरो।
अति नै सुन्दर प्रस्तुति छ।
तर यस्तो होइन, हामी जस्तो ससानो ग्रुप आयो भने हामी कन्फ्युज हुन सक्छौँ। सस्टेनेबल टुरिज्मको लागि चाहिँ साइनेज चाहिँ प्रपर हुनुपर्ने हो। म जहाँ जान्छु एउटा इन्फर्मेसन ल्याकिङ चाहिँ म पाइरहेको हुन्छु। यस्तो नभइदिएमा चाहिँ एक्सप्लोरर एक्सकर्सनिस्टहरूलाई चाहिँ सजिलो हुन्थ्यो। यो जङ्गलमा हामी मात्र छौँ।
अरू जनावरहरू पनि होला चितुवा सितुवा।
ल हाई गर त क्यामेरामा, hi, hello, hi Jain, hi, hello hello.
hello hi.
के तिमीहरू त साह्रै राम्रो आयो त यतातिर त, यति राम्रो छैन यार तिमीहरू। हेलो, कस्तो भइरहेछ? अब हामी नै हो, बुझ्यो नि, यो ट्रेकमा भनेको। ओके, जङ्गलमै हामी हो। We 5 देखिने चाहिँ रिम्बु गाउँ हो। अहिले हामी यति ट्रेक गरेर यहाँ आइरहेको छौँ। यो सबैलाई यो टेलिफोन ब्रेक छ, यहाँ नेटवर्क आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ सब। जैन पनि बिजी छ टेलिफोनमा, प्रियङ्का पनि बिजी छ। ओ अर्को मान्छे उहाँ ओम चाहिँ उहाँ गएर फोन गरिरहेछ। मैले पनि मम्मीलाई फोन गरेँ। अब हामी यो वे जान्छौँ। मिडल अफ the forest, 5जना मात्र छौँ,
एकजना तल्तिरै भाग्यो।
कोही पनि छैन। एउटा रेस्टरुम ब्रेक। अब स्टिप क्लाइम्ब आउँछ, then after सरकारी पार्टीमा गएर हामी चाहिँ लन्च खान्छौँ होला सायद। के छ लन्च हाम्रो ब्यागमा?
दालमुट चिउरा चाउचाउ।
दालमोट चिउरा चाउचाउ। ओके, हामी त्यो बाटो आएर अलिकति उज्यालो ठाउँमा आइरहेका छौँ। यहाँ काठहरू काटेर लोड गरिएको ठाउँ छ। सायद यो सिमसार एरिया हुनुपर्ने हुन्छ होला। पानी छ, पानी छ है। क्याम्पिङको लागि पनि राम्रो साइट हो। आज हामी जान्छौँ, सरकारी पार्टीसम्म जान्छौँ, त्यहाँभन्दा माथि जान्छौँ। घर छ, गोठ छ भने बस्छौँ, यदि गोठ छैन भने क्याम्पिङ गर्ने हो। एडभेन्चरस यात्रामा आएको, साहसिक यात्रामा आएको। जैन चाहिँ पानी भर्न गयो। यस्तै हुन्छ नेपालको ट्रेकिङ भनेको। यदि तपाईँहरू कुनै प्याकेज लिनुहुन्न, कोही छैन, एडभेन्चरस कस्तो भन्दाखेरि लभ गर्नुहुन्छ तपाईँले, मनपर्छ भने लेस क्राउडेड ठाउँमा जाँदा राम्रो, ताकि तपाईँले प्रकृतिको
जहिले पनि मनाङ र मुस्ताङ नजाने गर्नु होला।
नजाने गरौँ।
यही मात्र छैन, हाम्रो नेपाल एकदमै धनी छ, मनाङ र मुस्ताङ मात्रै होइन।
हो, धनी छ नेपालमा। नेपालमा अरू प्रचुर मात्रामा सम्भावनाहरू छन्, त्यसको एक्सप्लोर पनि गर्ने गरौँ। एक्चुली हामी बाटो बिराएर अहिले बल्ल सरकारी पार्टी जाँदैछौँ। यो उकालो चढिसकेपछि
निरन्तर उकालोको यात्रापछि एकछिन विश्राम गरेको छौँ हामी।
विश्राम छ, जानुपर्ने अझै उकालो हुन्छ हो, त्यहाँ देखाइरहेको है। डेन्स फरेस्टमा छौँ,
जङ्गल पातलो भइसक्यो है।
रमाइलो छ।
हामीले दाइहरूलाई भेट्यौँ यहाँ। अलिकति राहत महसुस भइरहेको छ। हामी कति माथि जानु पर्यो अरे दाइ?
अझै 4 घन्टा बेनी पुग्नु।
ब्रदर, माथि है? 4 घन्टा है? ओके। प्रियङ्का, थोरै रिलिफ भयो है। यो ट्रेकमा चाहिँ मान्छे नै नभेट्दो रहेछ कि होइन? के तपाईँहरूको गेस्टहरू आउँदै हुनुहुन्छ कि?
गइसक्यो अघि नै।
हजुर?
त्यो तिनजना मलेसियन।
ए, तिनजना मलेसियन हो? Okay, okay, right. के चिया, दाइहरूले हामीलाई चिया दिनुभएको छ। Thank you so much है। दुवैपट्टि यो लाली गुराँसको सँग बोट देखिरहेको छौँ हामी। अहिले अलिकति सहज भएको अवस्था छ बाटो, रिलिफ महसुस गरिरहेका छौँ। आजको यात्रा निकै नै रमाइलो रह्यो। भिजिबिलिटी क्लियर त छैन, तर त्यही पनि हामी यो ग्रिन लाइनको वरिपरि ट्रेक गरिरहेका छौँ। सहस्रबेनी जाँदाखेरिको यो देउरालीमा देखिएको दृश्य हो यो। हामी अब ग्रिनरी लाइन सकेर हाई अल्टिट्युड एरियामा प्रवेश गर्दैछौँ। अझै 3-4 घन्टा लाग्छ हामी सहस्रबेनी पुग्नको लागि। यहाँ गोठहरू छन्, साथीहरू हिँडिरहनु भएको छ, सास फुलिरहेको छ। दुईजना साथीहरू तल हुनुहुन्छ। सिन चाहिँ अत्यन्त मनमोहक छ यो। It's very amazing, तर भिजिबिलिटी चाहिँ छैन। के छेक्यो देउराली डाँडा हुसु र कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धुइरोले। डाँडैमा बसेर जिस्काउनु पर्दैन। हे के लाल, हे देउराली डाँडा हुसु र कुहिरोले। अहिले हामीलाई हुसुले छेकिरहेको छ। यो हाम्रो इनर्जी गीत गाएको भनेको हामी सहस्रबेनी लिनको लागि हो। वाओ, कस्तो बबाल के बबाल। तपाईँले फिल गर्न सक्नुहुन्छ भने यो भिडियोमा बबाल फिल गर्नुहोस्। सहस्रबेनीतिर जाँदैछौँ हामीहरू। मलाई यो परिवेश हेर्दा यस्तो लाग्यो कि म तिलिचो ताल जाँदा पनि, जुन तिलिचो बेस क्याम्प जाँदाखेरि यस्तै तेर्सै तेर्सै हिँड्नु पर्थ्यो कि त्यो खोँचसम्म। त्यस्तै त्यस्तै मलाई चाहिँ अलिकति आभास भएको छ। कुनै ठाउँ अलिकति अप्ठ्यारो छ, तपाईँ देख्न सक्नुहुन्छ, पहिरो गएको छ। स्पेसली तपाईँ यदि यो रुटमा रातिमा आउनु भएको छ, आउनुहुन्छ भने यस्तोमा चाहिँ विशेष केयर गर्नुपर्ने हुन्छ। अलि आफ्नो शरीरलाई ब्यालेन्स गराएर चाहिँ हिँड्न नभुल्नु होला। हामीले यस्तो अलिकति अप्ठ्यारो बाटो यहाँभन्दा अगाडि पनि देख्यौँ अनि यहाँ पनि देख्यौँ कि यो फ्रिक्वेन्टली यसमा ढुङ्गाहरू आउँछन् होला, पहिरो झर्छ होला। यी कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। स्पेसल्ली ट्रेकिङमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको नै सेक्युरिटी हो। If anything happens, हामीले चाहिँ all of sudden right decision, right time, right मोमेन्टको लागि चाहिँ लिनुपर्ने हुन्छ। यही नै मेरो सन्देश थियो। डे लाइट बिस्तारै, हुन त 4, 4:30, 5 बजिरहेको छ। यहाँ अँध्यारो भए जस्तो भइरहेको छ। We don't know हामी अझ कति हिँड्नुपर्ने हुन्छ। As I said before, no signage. तपाईँलाई यति यति घन्टा लाग्छ, let's say Dudhkund पुग्नलाई, अथवा त्यहाँभन्दा नियरेस्ट पोइन्ट पुग्नलाई, यति अल्टिट्युडमा हुनुहुन्छ, केही पनि छैन। Just you should believe in your spirit, your stamina and your mind mapping. त्यही नै हो। Thank you. हामी रातिमा हिँडिरहेछौँ सहस्रबेनी पुग्नको लागि। अत्यन्त कठिन यात्रा भयो। साथीहरूलाई सम्झाउनु पर्यो, हिम्मत नहार्नुहोस् भन्नु पर्यो होइन। अब हामी साहसिक यात्रामा आएको मान्छेहरू के गर्ने, साहस देखाउनै पर्यो। एउटा कुरा भनेको हिम्मत चाहिँ हार्नु हुँदैन। अब हाम्रो बाटो अलिक सहज छ। तकरिबन हामी हाम्रो म्याप अनुसार, धेरै धेरै धन्यवाद हाम्रो अफलाइन म्यापलाई, किनकि ऊ अफलाइन म्यापको इन्स्ट्रक्सन अनुसार नै अहिले हामीहरू हिँडिरहेको छौँ। यद्यपि बिचमा यसले काम गरिरहेको थिएन। खोला सुस्ताइरहेछ, हामी एकदमै पहिरोमा हिँडिरहेका छौँ। साँच्चै नै यो एडभेन्चरस छ। अझै हामीलाई तकरिबन 800 मिटरको दूरी पार गर्नु छ सहस्रबेनी पुग्नको लागि। यद्यपि यति कन्फिडेन्ट छ कि त्यहाँ एउटा होटल छ भन्ने कुरा कन्फिडेन्ट छ। यदि होटल रहेनछ भने हामीले आफ्नो क्याम्प इस्टाब्लिस गर्नुपर्ने हुन्छ र जेनतेन आजको रात गुजारेर भोलि हाम्रो फेरि डेस्टिनेसनको लागि चाहिँ हामी जानुपर्ने हुन्छ। It's really an adventurous journey. I guess हाम्रो ट्रेकर्सहरूले चाहिँ यस्तो मोमेन्ट अनुभव गर्नुभएको थिएन होला यो हाई अल्टिच्युड लेकमा। मैले पनि एक दुईवटा यस्तो अनुभव बटुलेको थिएँ, तर यति साह्रो चाहिँ थिएन। हिम्मत हार्नु भएन, यही हो। So we are looking for positive guys. Anyway you are traveling, please make sure that you should have lots of research and you must stick to your plan and resources as well. Yes, हामी सहस्रबेनीको कुनै घरमा आयौँ, हामीलाई अत्यन्त ठुलो रिलिफ मिलिरहेको छ। के भन्छ यो ओम?
हजुर, आमाको बोली मिठो लाग्यो।
खै? राइट। प्रियङ्का।
ए, मलाई त साह्रै रमाइलो भइरहेछ।
ओके। साह्रै रमाइलो लागिरहेछ है। हामी भित्र छिर्छौँ, भित्र है, भित्र यसरी निहुरेर छिर्नु पर्दो रहेछ है। ओहो, हो हो, नमस्ते है सबैजनालाई। हो हो, आओ भित्र आइपुग्यो हामी। यो घरमा आउँदा हामीलाई कोही भगवान् भए जस्तो महसुस गरिरहेको छौँ हामीहरू। हामी आएको त रिम्बुबाट दाजु है, बाटो बिराएर उता पुगेछ।
2 घन्टा।
आजको खाना यही हो।
अब अमिलो छ अब यो।
के को अचार हो?
यो त हामी अब पेलो के त हो, पसलमा हुन्छ नि।
ए, अँ।
अब यहीँ हुन्छ नि।
कागतीहरूको?
हजुर। यो आमहरू सबै मिलेको।